साह्रै कमी छ, सृष्टि बढाउनु पर्छ, अब सृष्टिलाई अलिक अगाडि बढाउनु पर्छ भनेर उहाँलाई आदेश दिएको थियो र सृष्टि बढाउनका लागि उनी तपस्या गर्न जानुभयो। यही कुरा बताइदिएको छ यहाँ कि यहाँ उत्पत्ति विस्तारेणैव लोमहर्षण तीर्थयः, यो उत्पत्ति अथवा सृष्टिलाई धेरै बढाउनका लागि उहाँलाई तपस्या गर्नु पर्यो र राम्ररी तपस्या गरेपछि भगवान साह्रै खुसी हुनुभयो। उनको तपस्या देखेर साह्रै खुसी हुनुभयो अनि भन्नुभयो, तिमी प्रजाका लागि तपस्या गर्न आएका हो, अब तिमीले एउटा काम गर्नुपर्छ भन्नुभयो भगवानले। के गर्नुपर्छ त भन्दाखेरि एषा पाञ्चजनस्याङ्ग दुहिता वै प्रजापते असिक्नी नाम पत्नीत्वे प्रजेश प्रतिक्रियताम। प्रजा चाहनेवाला हे राजन, तिमीले एकजना पाञ्चजन्य नाम गरेका राजा हुनुहुन्छ, ती पाञ्चजन्य नाम गरेका राजाकी छोरीको नाम हो असिक्नी। असिक्नी नाम गरेकी कन्यासँग तपाईले विवाह गर्नुपर्छ, उहाँबाट तपाईका मन चाहे सन्तान हुन्छ। मन चाहे भनेको संकल्प मात्रले यति सन्तान हुन् भन्दाखेरि त्यो हुने, संकल्प मात्रले सन्तान हुने तपाईलाई वरदान दिए भनेर भगवानले भन्नुभयो। अनि त्यस पछाडि असिक्नी मावय पत्नी वीरणस्य प्रजापति सुताम सुतपसा युक्ता महतीम लोका धारिणी र लोकले मान्नेवाली, सबैको कुरा बुझ्नेवाली, साह्रै ज्ञानले सम्पन्न ती असिक्नी थिइन्। ती कन्या पनि थिइन् पाञ्चजन्य राजाकी र यी पनि दक्ष प्रजापति जो प्राचेतस दक्ष प्रजापति हुन्, उनी पनि भगवानको कृपाले गर्दाखेरि सबै कुरा प्राप्त गरेका थिए, वरदान प्राप्त गरेका थिए र उनले यो उनलाई प्राप्त गरेर साह्रै खुसी भए। अनि उहाँले सन्तानहरूलाई पनि जन्म दिनुभयो। उहाँले असिक्न्याम जनयामास दक्ष एव प्रजापति तांस्तु दृष्ट्वा महाभागं संविविधर वर्धिनी। धरतीमा साह्रै ठुलो हलचल ल्याउने खालका अथवा धरतीलाई साह्रै उज्यालो बनाउने खालका ज्ञानी भद्र ती स्वभाव भएका धेरै बालकहरूलाई यिनले जन्म दिए। संकल्प मात्रले ती प्राप्त भए धेरै। ती पुत्रहरू प्राप्त भएपछि ती प्राचेतस दक्ष प्रजापतिलाई पनि साह्रै ठुलो सन्तुष्टि भयो, आनन्दले उनी विभोर भए। छोराहरू बढ्दै गए। अब एकै समयमा प्राप्त भएका धेरै छोराहरू छन्। ती छोराहरू बढ्दै बढ्दै गएपछि उनीहरूको व्रतबन्ध संस्कार गर्ने बेला भयो। र शास्त्रले कहिले व्रतबन्ध गर्नु भनिन्छ? कति वर्षमा? हामी सबैले गरेका छौँ त 8 वर्षमा। कसै कसैले मात्रै होला, नभएदेखि कति सानो छ मेरो त नानी, कहाँ अहिले व्रतबन्ध गर्नुपर्छ भन्दा भन्दै 16 वर्ष कटिसकेका हुन्छ क्या कति ठाउँमा, त्यस्तो हुन्छ। तर भरिसकेपछि गर्भाष्टमी अष्टमी वापी भनेको छ। गर्भदेखि गनेर 8 वर्षमा होस् या जन्मिएरै 8 वर्षमा होस् व्रतबन्ध चले द्विज भनेको छ। व्रतबन्ध गरिदिनुपर्छ। जति संस्कार गर्ने कुरामा हामीले समय भरिसके ख्याल गर्नुपर्छ भन्छ। अब कहिलेकाहीँ त्यो ग्रह राम्रा हुँदैनन्, त्यो ग्रह राम्रा नभएको कारणले गर्दाखेरि कट्न सक्छ। तर 8 वर्ष कटिहाल्यो भने पनि कति वर्ष चाहिँ नकटाउनु भनेको छ? कति चाहिँ नकटाउनु? 12 वर्ष भरिसके 12 वर्ष चाहिँ नकटाउनु भनेको छ। छोरो 16 वर्ष भइसक्यो, 12 वर्ष नकटाएर भयो त अब व्रतबन्ध गरेको छैन भने केही लागेन भने छोराको व्रतबन्ध 16 वर्षभित्रमा चाहिँ गरिसक्नु भनेको छ। 8को डबल कति हो? 16 हो। त्यो 16 चाहिँ नकटाउनु नै भनेको छ क्या। 16 कटिसके पछाडि चाहिँ व्रतबन्ध गर्नु र नगर्नुको अर्थ हुँदैन हो। त्यसैले तपाईँ हामीले 16 वर्ष भरिसके नकटाइकन व्रतबन्ध गर्नुपर्छ। र यहाँ यी राजाले पनि व्रतबन्ध 8 वर्षमा छोराहरू सबैको व्रतबन्ध गरिदिनु भयो र व्रतबन्ध गरिसकेर बाबुले भिक्षा दिनुभयो।
बाबुले भरिसके भिक्षा नदिनु भनिन्छ। हामीले अहिले यतिखेर बाबुले भिक्षा दिन छोडेको छ। कारण के हो त? त्यो कारण पनि यहाँ बताइदिएको छ। र जब व्रतबन्ध संस्कार गराइदिनु भयो, व्रतबन्ध संस्कार गरिसकेपछि विद्या अध्ययन गर्न जानु भन्छ। उपनयन भन्छौँ नि हामी, दोस्रो आँखा, त्यो ज्ञानको आँखा खोलिदिनु क्या। त्यस पछाडि पढ्नलाई अथवा जुन पनि शिक्षा अध्ययन गर्नका लागि भरिसके बाहिरै पठाउनु भन्छ। पढाउनलाई अलिक बाहिर पठाउनु। किन बाहिर पठाउनु त भन्दा संस्कार सिकुन् भनेर। घरमा चाहिँ बाबुआमाले देखि अलि जित्ने हुन्छन्, अलि टाढा गएपछि कसलाई जित्नु त नि? त्यो जित्ने वातावरण बन्दैन क्या। त्यो सबै कुरा जे भनेको छ अक्षरशः पालन गर्नुपर्छ गुरुकुलमा। गुरुकुलमा नाइ भन्न पाइँदैन, अनुशासन त्यति कडा हुन्छ। त्यही भएर छोराछोरीलाई, छोरालाई गुरुकुलमा पढाउनु अथवा संस्कारयुक्त शिक्षा दिनु भनेको त्यसैका लागि पढ्न पठाउने हो। र पढ्न जाँदाखेरि गुरुले भनेको कुरा मान्छन्। अनि गुरुले के पढाउनुहुन्छ? सबैभन्दा पहिला गुरुले पढाउँदा के पढाउनुहुन्छ? सबैभन्दा पहिले मातृदेवो भव, अनि दोस्रोमा पितृदेवो भव। आमा सबैभन्दा ठुली देवता हुन् भन्ने कुरा संस्कारमा पढाइ हुन्छ। अनि पो त्यसले के चिन्छ? आमालाई चिन्छ। अहिले हामी के पढाउँछौँ? मम अनि ड्याड, होइन? मम्मी पनि होइन, मम।